यो कैलाली कारागार हो। अहिले सबै कैदीबन्दी घर गइसकेको अवस्था छ। अहिले खाली छ, सबै खाली भएको अवस्था हो। यस्तो छ, सबै खाली भएको अवस्था छ। यो देख्न सक्नुहुन्छ कैलाली कारागारको अवस्था हो। यो कैलाली कारागार हो, देख्न सक्नुहुन्छ सबै गइसकेको अवस्था हो। कैलाली कारागारमा आन्दोलनरत पक्षले रिहाईको माग गरेपछि सबै घर गइसकेको अवस्था छ। अहिले यहाँ सबै रित्तो छ। सुरक्षाकर्मी जो केही दिन अगाडि सशस्त्र प्रहरी पनि सुरक्षाको लागि खटाएको थियो, ती पनि फिर्ता भइसकेको अवस्था छ। अहिले यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ, यहाँ कोही पनि छैन। यस्तो छ अवस्था कैलाली कारागारको, यस्तो रहेछ। यो हो कैलाली कारागार, कोही पनि छैन अहिले कैलाली कारागार, सबै खाली भएको अवस्था हो। यस्तो छ, सबै सामानहरू तोडफोड छ भने टिभी सबै तोडफोड गरेको अवस्था छ। सबै सामानहरू यो देख्न सक्नुहुन्छ, खाली छ, सबै रित्तो। यो कैलाली कारागार हो। यो कैलाली कारागारको महिला बन्दी सी ब्लक हो। यहाँ पनि सबै गइसकेको अवस्था छ, खाली भइसकेको अवस्था छ। यो पनि हेर्नुहोस्, यस्तो रहेछ अवस्था, कैलाली कारागारको अवस्था हो। यस्तो छ। यो महिला बन्दी हो, कैदी बन्दी सबै घर गइसकेको अवस्था हो यो। एकदमै यो सबै कैदी बन्दी घर गइसकेपछि घर जाने बेलामा यो केही केही सामानहरू तोडफोड समेत गरेर गएका छन्। यो देख्न सक्नुहुन्छ, पङ्खाहरू फालिएको अवस्था छ, आफ्नै लुगाहरू पनि राम्रोसँग राखिएको अवस्था छैन, एकदमै फालिएको अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ फ्यानको अवस्था पनि यसरी फालिएको छ। यो देख्न सक्नुहुन्छ सबै सामानहरू उत्तिकै लथालिङ्ग छोडेर कैदीबन्दीहरू सबै घर गएको। यी लुगा सुकाएकै अवस्थामा छ। यो कैलाली कारागारको महिला सेल अथवा सी सेलको ब्लकको अवस्था हो यो। यहाँ देख्न सक्नुहुन्छ यो कैलाली कारागारको भ्यान पनि जलाएको अवस्था छ र यहाँ तोडफोड ट्याङ्की स्याङ्की सबै तोडफोड गरेको अवस्था छ। सबै तोडफोड कैलाली कारागार यो देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको अवस्था।